सम्पदाको चर्चा गर्दा लुम्बिनी नै राखिएन। विद्यार्थीको त्यो बाल मस्तिष्कमा नेपालको तल पछि आएर कहाँ बोलियो एक ठाउँमा, फेरि एक ठाउँमा छोटियो त्यो विषयलाई, त्यस्तो त्यो खालको हामीले त्यो ओभरअल रूपमा पायौँ। अनि अर्को चाहिँ त्यो सांस्कृतिक सम्पदाको विश्व सम्पदाको कुरो गर्दाखेरि के अरे नेपालमा 10वटा विश्व सम्पदा छन् भनेर हामीले पढायौँ, कति वर्षदेखि पढाइरहेका छौँ र अझै कति पढाउँछौँ होला। त्यो टोटल्ली 100% रङ हो। हो चाहिँ के हो भने के अरे नेपालको प्राकृतिक र सांस्कृतिक विश्व सम्पदाको रूपमा रहेका युनेस्कोद्वारा प्रकाशित डकुमेन्ट्सहरूमा नेपालमा 4वटा विश्व सम्पदाहरू हुन्। सांस्कृतिक विश्व सम्पदा दुईटा, प्राकृतिक विश्व सम्पदा दुईटा। र त्यो सांस्कृतिक विश्व सम्पदामा चाहिँ कन्फ्युजन हामीमा के क्रिएट भयो त्यो करिकुलम पाठ्यक्रम लेख्ने मान्छेलाई भने 10वटा काठमाडौँ उपत्यकाका 7वटा साइटलाई मिलाएर एउटा विश्व सम्पदा बनाएको, जसलाई Kathmandu valley world heritage site भनिन्छ। अर्थात् त्यसको डिजाइन चाहिँ कसरी भयो भने Kathmandu valley single world heritage site consisting 7 monument zone हो। विश्व सम्पदा हो तर part of the Kathmandu valley हो, न कि सिङ्गल वर्ल्ड हेरिटेज साइट हो। भन्दा जनरलको नलेजको किताबदेखि लिएर विद्यार्थीलाई सोध्दै गर्दा नेपालमा 10वटा विश्व सम्पदा छन् भन्ने स्कुल लेभलमा हामी पढाएर आयौँ, पढिराखिएको छ। त्यो चाहिँ गलत मेसेज चाहिँ दिइराखेको छ। स्मारकलाई क्षति पुग्ने।